बर्हापीडं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद्गीतकीर्तिः। नमस्कार, BMSD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल पौष 4 गते शुक्रबार, तदनुसार सन् 2019 डिसेम्बर 20 तारिक, पौष कृष्ण पक्ष नवमी तिथि, हस्ता नक्षत्र, सौभाग्य योग, तैतिलकरण, आनन्दादि योगमा अमृत योग। आज चन्द्रमा कन्या राशिमा रहने हुँदा दक्षिण र पूर्वको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, यहाँहरूको आजको दिन कस्तो बन्नेछ त सूर्यादि नवग्रहहरूको हिसाबबाट त्यसको जानकारी गर्नतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज तपाईको पठन पाठन अत्यन्त राम्रो हुने देखिन्छ। व्यापार व्यवसाय पनि विशेष तरिकाले फस्टाएर जानेछ। यात्रामा केही सकसको सामना गर्नुपर्नेछ, होस पुर्याउनु पर्ला। दाम्पत्य जीवनमा भएको जुन कष्टपूर्ण व्यवहार थियो, अर्थात् विभिन्न प्रकारका दरारहरू आएको थियो, अर्थात् जुन तरिकाले चाहिँ परालको आगो सल्किएको थियो त्यो क्रमशः हटेर जाने देखिन्छ। साथीभाइहरूको राम्रो साथ भने तपाईलाई मिल्ने देखिन्छ। धर्मकर्म पनि मन जाने देखिन्छ आज। वृष राशि। वृष राशि हुनेहरूका लागि आज तपाईले लेनदेनको कारोबारमा एकदम होस पुर्याउनु पर्नेछ। साथसाथै नयाँ साथीभाइको जमघटले तपाईलाई विशेष उत्साह बढ्नेछ। नयाँ नयाँ रोजगारका अवसरहरू पनि तपाईलाई प्राप्त हुने देखिन्छन्। मान सम्मानका विभिन्न क्षेत्रहरू बढेर जाने देखिन्छ आज। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज तपाईमा एक प्रकारको उत्साह बढेर जानेछ। परिश्रम अत्यन्त हुने देखिन्छ। विभिन्न प्रकारका सामाजिक कार्यक्रममा सहभागी बनिने देखिन्छ। दाम्पत्य जीवनमा केही समस्या नआउला भन्न सकिन्न। साथसाथै टाढाबाट अलिकति दुःखद समाचार पनि सुन्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। एकदम होस पुर्याउनु पर्ला। तपाईँले आज विशेष गरी विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुपर्नेछ। त्यो गर्नुभयो भने दिन अनुकूल तरिकाले व्यतीत हुने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज दाम्पत्य जीवन अत्यन्त सुमधुर रहनेछ। सन्तान पक्षबाट अत्यन्त सन्तुष्टि मिलेको अनुभूति हुने देखिन्छ तपाईँलाई आज। तर तपाईँले मैले कस्तोसित सङ्गत गरेको छु भन्ने त्यति सुझबुझपूर्ण व्यवहार नहुँदा, त्यति विवेकको प्रयोग नहुँदा खराब व्यक्तिहरूले तपाईँलाई अलिकति भनौँ झुक्याउन सक्छन्, केही आर्थिक मामिलामा चाहिँ अलिकति डुबाइदिन पनि सक्छन्। तसर्थ एकदम होस पुर्याउनु पर्नेछ र तपाईँले ओम नमः शिवाय यो मन्त्र जप गर्नुपर्नेछ। यो गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्त अनुकूल तरिकाले व्यतीत हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी घर जग्गाको राम्रो योग देखिन्छ। आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। शत्रुहरू जुर्मुराउनेछन्। विभिन्न प्रकारका अवगालाहरू नआउला भन्न सकिन्न, तर पनि तपाईँ आफ्नो सत्यनिष्ठ भएको हुनाले उनीहरू पछुताउनु पर्ने अवस्था आउन सक्छ आज। तसर्थ तपाईँले आज विशेष गरी सूर्यलाई ओम एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय माम भक्त्या गृहाणार्घ्यम दिवाकर भन्ने अर्घ्य दिनुहोस् अथवा सूर्यलाई नमस्कार गर्नुभयो भने तपाईँको आजको दिन अत्यन्त अनुकूल तरिकाले व्यतीत हुनेमा कुनै शङ्का रहँदैन। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज अनावश्यक खर्च बढेर जाने देखिन्छ। आँट साहस प्रशस्त मात्रामा बढ्नेछ। तपाईँको बोलीको पनि राम्रो प्रभाव अरूमाथि पर्ने देखिन्छ। दाजुभाइ दिदीबहिनीहरूबाट भने केही खटपटको अवस्था सिर्जना नहोला भन्न सकिन्न। साथसाथै नयाँ साथीभाइको जमघटले मन अत्यन्त उत्साहित हुने देखिन्छ आज। तुला राशि। तुला राशि हुनेहरूका लागि आज तपाईँको विशेष गरी शैक्षिक क्षेत्र अत्यन्त राम्रो बन्ने देखिन्छ। स्वास्थ्यमा केही समस्या नआउला भन्न सकिन्न। तपाईँलाई आफ्नो मन अर्थात् मलाई बुझ्ने कोही पनि भएनन्, म एक्लो भएँ भनेर अलिकति निराशाको चाहिँ अवस्था सिर्जना हुनेछ। तसर्थ त्यसबाट बच्नको लागि तपाईले विशेष गरी देवीको मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे अथवा ओम देव्यै नमः तपाईले कतिको के भन्न सक्नुहुन्छ अथवा नवदुर्गाभ्यो नमः भनेर चाहिँ देवीको उपासना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी तपाईलाई विभिन्न प्रकारका कामकाजहरू गर्नुपर्ने अवस्था आउने देखिन्छ। भाग्यले सोचेभन्दा बढी नै साथ दिनेछ। स्वास्थ्यमा भएका विभिन्न समस्याहरू समाधान हुने देखिन्छ। आज तपाईले विशेष गर्दै गरेका विभिन्न प्रकारका कामकाजबाट पनि विशेष उपलब्धि हासिल हुने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी बोलीको राम्रो प्रभाव पर्नेछ। दाजुभाइबाट केही मनमुटावको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। साथीभाइहरूको साथ पनि राम्रो रहेको छ। सन्तान पक्ष सन्तोषजनक नै देखिन्छ। शत्रुहरू जुर्मुराउन सक्छन्, एकदम होस पुर्याउनु पर्नेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज अलिकति पेटको समस्याले दुःख दिने देखिन्छ। रगतमा पनि केही विकार नदेखिएला भन्न सकिन्न, एकदम होस पुर्याउनु पर्ला, अर्थात् राम्रोसँग चाहिँ जचाउनु पर्ने देखिन्छ। आज तपाईँको लागि सन्तान पक्षबाट राम्रो अवस्था सिर्जना भएको छ। नयाँ घर जग्गाको योग पनि देखिन्छ आज। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी यातायात सम्बन्धी, वाहन सम्बन्धी अथवा यात्रा सम्बन्धी अथवा वैदेशिक रोजगार सम्बन्धी यी महत्त्वपूर्ण चाहिँ क्षेत्रहरू उपलब्ध हासिल हुनेछन् तपाईँको लागि। साथसाथै पढाइ सम्बन्धी भनौँ विशेष तरिकाको चाहिँ तपाईँको बौद्धिक क्षमता, तपाईँको विवेकपूर्ण कुशलताले गर्दाखेरि सबैले तपाईँको तारिफ गर्नेछन् र एक प्रकारको तपाईँ जुन कुलमा जन्मिनु भएको छ त्यो कुलको चाहिँ एउटा उच्च व्यक्ति बन्ने योग पनि आजको दिनलाई लिन सकिन्छ। र अन्त्य मीन राशि। मीन राशि हुनेहरूका लागि राशि स्वामी बृहस्पतिको प्रभावले गर्दा तपाईमा एक प्रकारको अहङ्कार केही मात्रामा बढेर जानेछ। चन्द्रमाको प्रभावले गर्दाखेरि मन उच्च नै रहनेछ। साथसाथै शनिको प्रभावले गर्दाखेरि यात्रामा केही सकसको सामना गर्नुपर्ने देखिन्छ। मङ्गलमाथि खराब ग्रहको प्रभावले गर्दाखेरि जग्गा जमिनमा केही विवादको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। तसर्थ तपाईँले पनि आज गणेशको ओम गम गणपतये नमः भन्नुहोस् अथवा गणेशजीलाई दुबो चढाइदिनुहोस् र गणेशजीलाई सम्भव अझै सक्नुहुन्छ भने 21 सुते बत्ती अथवा 21 मुन्टा दुबो अथवा चाहिँ तिलका लड्डुहरू समर्पण गर्नुहोस्। तपाईँको दिन अत्यन्त अनुकूल तरिकाले बित्ने देखिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझाव छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर दिन सक्नुहुनेछ। आजलाई पनि मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। नमस्कार।